विशेष आज चाहिँ हामी नेपाली हौँ भनेर नेपालीको वास्तविक अर्थ बुझिएको दिन पनि हो। हामी यो अवस्थामा छौँ र यही कारणले गर्दा एकता हाम्रो केन्द्रबिन्दु हुन सकेन हैन। यहाँ मै ठुलो त भन्दा मै ठुलो भन्ने जुन शब्द हाबी भयो, यी चिजहरू हाबी भइसके पछाडि चाहिँ देशको एकता खलबलिएकै छ।
र जुन दिव्य उपदेश हामी सबैले पढ्नुपर्ने थियो र हामी कोसँग सावधान हुने, कोसँग हामीले रिलेसन बनाउने, कुन देशसँग कस्तो रिलेसन बनाउने भन्ने उहाँको उपदेशहरू थियो। यदि त्यो फलो,
तपाईँको आँखाबाट आँसु आयो। मान्छे यत्र यत्र साना साना सबै 17-18 वर्षका 19 वर्षका बच्चाहरू चाहिँ विदेशी छन्।
होइन, त्यो त राजाको बेलामा पनि जान्थे भन्छन् कि फेरि यताहरू फेरि।
जाँदैन थियो यसरी।
यो चाहिँ एकदमै ठुलो विडम्बना हो। जुन यति मेरो यो सानो दुःखले अर्जेको मुलुक होइन भनेर जुन भन्नुभएको थियो, साँच्चै सानो दुःखले अर्जेको मुलुक चाहिँ होइन। 17 वर्षको मान्छे यता यता यति दुःख गरेर।
हजुरको परिचय?
मेरो नाम अद्यता थापा। अद्यता थापा।
आज पृथ्वी जयन्ती मनाउन आउनु भइरहेको छ, आजको दिनलाई कसरी लिनुभएको छ?
आजको दिनलाई चाहिँ राष्ट्रिय एकता दिवस भनेर भनिएको छ। राष्ट्रिय एकता दिवसकै रूपमा लिएको छु मैले नि।
एकताको रूपमा चाहिँ लिनु त भयो होइन, राष्ट्रिय एकता दिवसको रूपमा लिए भन्नुभयो, एकता देख्नु भएको छ?
राष्ट्रिय एकता जुन पृथ्वीनारायण शाहले कायम गर्नुभएको थियो त्यो चाहिँ अहिले गणतन्त्र जुन आयो त्यसले चाहिँ भत्ताभुङ्ग भएको छ। मान्छेहरू आफ्नै जात आफ्नै धर्ममै बिचबिचमै अहिले फुटेका छन् होइन, सबैजना आफ्नो आफ्नो भन्नुभएको छ, तर देशको लागि कोही पनि सोच्ने हुनुभएको छैन। देश पहिला हो, देश घर हो एउटा। यदि घर सुरक्षित रहेन भने त्यहाँ बस्न कोही पनि पाउँदैन। त्यही भएर पहिला घर बनाऊँ अनि त्यसपछि झगडा गरौँला, कोठा त सबैले पाइहाल्छ नि। यदि घर सुरक्षित छ भने त तपाईँले एउटा न एउटा कोठा अवश्य पाउनुहुन्छ। तर यदि अहिले तपाईँहरू फुट्नुभयो भने एउटा पनि कोठा बाँकी हुँदैन। जसरी पृथ्वीनारायण शाहले 2200-2300 राज्यलाई एउटा बनाउनु भएको थियो, त्यही अवस्थामा अहिले हामी 2200-2300 राज्यतिर जान लागेका छौँ। भनिन्छ पृथ्वीनारायण शाहले अब दमन गर्नुभयो या नराम्रो नेगेटिभ जुन फैलाइएको छ, यदि उहाँले दमन गर्नुभएको भए आज कसैको पनि संस्कृति बाँकी हुने थिएन। काठमाडौँमा नेवार समुदाय हुनुहुन्छ, उहाँले आफ्नो गोर्खाबाट आएर कुनै पनि संस्कृति इम्पोज गर्नुभएको छैन। यहाँ काठमाडौँको नेवारहरूले नेवार संस्कृति नै पालन गरिराख्नु भएको छ र स्वयं राजाले नै कुमारीको खुट्टा ढोगेर कुमारीलाई पनि देवीको रूपमा स्वीकार गर्नुभएको थियो भनेपछि राजा सामन्त हुनुहुन्थेन, उहाँ एकदमै उदारवादी सिद्धान्तको हुनुहुन्थ्यो र उहाँले यो चार जात 36 वर्णको साझा फुलबारी हो भनेर जुन दिव्य उपदेशमा भन्नुभएको छ, उहाँले साँच्चै मान्नु भएको थियो र भन्नुभएको थियो जस्तो लाग्छ।
आज हामीले 4 जात 36 वर्णको फुलबारी चाहिँ देख्न पाएका छौँ।
चार जात 36 वर्णको फुलबारी चाहिँ होइन, 7 प्रदेश अनि अनेक जातिमा हामी फुटेका छौँ अनि हामी एक आपसमै लडेका छौँ। कोही मङ्गोल भन्नुहुन्छ, कोही आँखा चिम्सा भन्नुहुन्छ, कोही यो धर्म भन्नुहुन्छ। पहिला हामीमा यस्तो थिएन। पहिला हामी देशलाई पर्दाखेरि हामी कुनै जात धर्म हेर्ने चलन थिएन। तर अहिले विदेशमा पनि कोही नेपाली कुटिनु भयो भने पनि नेपालको जात धर्म हेर्ने चलन भएको छ। मानिसहरू नेपालीलाई नेपाली भएर सपोर्ट गर्न पनि नसक्ने अवस्थामा पुग्नु भएको छ। यो चाहिँ एकदमै ठुलो विडम्बना हो। जुन यति मेरो यो सानो दुःखले अर्जेको मुलुक होइन भनेर जुन भन्नुभएको थियो, साँच्चै सानो दुःखले अर्जेको मुलुक चाहिँ होइन। 17 वर्षको मान्छे यता यता यति दुःख गरेर अहिले हामी गाडी हुँदा त यहाँबाट गोर्खा जान एक दिन लाग्छ हिँड्दै, कसरी उहाँले यत्रो कल्पना गर्नु सक्नुभयो र कसरी यत्रो एकीकरण गर्न सक्नुभयो? उहाँको दुःखलाई बुझ्ने नेपालीले एक त एक बुझ्नु नै भएन, एक त एउटा युवा पिँढीलाई बुझाइँदै बुझाइएन। र जुन दिव्य उपदेश हामी सबैले पढ्नुपर्ने थियो र हामी कोसँग सावधान हुने, कोसँग हामीले रिलेसन बनाउने, कुन देशसँग कस्तो रिलेसन बनाउने भन्ने उहाँको उपदेशहरू थियो। यदि त्यो फलो गरेको भए आज नेपालको जुन भूमि गुम्यो, त्यत्रो ग्रेटर नेपाल भएको थियो, त्यो अहिले हामी आधी पनि छैनौँ नि। त्यो यदि हामीले त्यो उहाँको उपदेशलाई मानेका भए आज हाम्रो यो अवस्था हुन्थ्यो जस्तो चाहिँ लाग्दैन होइन। र यही अवस्था गरिराख्ने हो, विदेशी मार्क्स लेनिन जस्ता अनेक गान्धीवादी बनेर हिँड्ने हो भने चाहिँ पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई फलो नगरेर अनेक लेनिन गान्धी जस्ताका बात मानेर हिँड्दाखेरि चाहिँ नेपालको पतन भएको हो र हुन्छ अझै नै जस्तो लाग्छ।
पृथ्वीनारायण शाहको चाहिँ उपदेश फलो गरेको छ, अहिलेसम्म गरेको देख्नु भएको छ?
अनि पृथ्वीनारायण शाहको उपदेश फलो नभएर नै देशको यो गति भएको हो होइन। यदि उहाँको उपदेश फलो भएको भए चाहिँ आज नेपाल संसारको सबैभन्दा धनी राष्ट्र हुन्थ्यो र विकसित राष्ट्र पनि हुन्थ्यो, मान्छेहरू अनुशासित पनि हुन्थे जस्तो लाग्छ। अहिले जुन भनिन्छ घुस लिने र दिने दुवैजना एकदमै दोषी हो भन्ने, उनीहरूलाई त मृत्युदण्ड, उनीहरूको धन सम्पत्ति र ज्यान पनि लिँदाखेरि केही पाप लाग्दैन भन्नुहुन्थ्यो। हो, त्यो नै त्यसकै कमी भएर नै आज यो व्यथिति भएको हो। प्रहरीदेखि लिएर प्रशासनदेखि लिएर मन्त्रीदेखि लिएर कोही पनि नै शुद्ध छैन कि एउटा मान्छेलाई कारबाही गर्नको लागि कोही पनि छैन। कारबाही गर्ने निकाय पनि नै भ्रष्ट भएको छ अनि घुस लिने र दिने नै मेन एजेन्डा छ। कतिले कमिसन र बार्गेनिङमा मन्त्री पददेखि लिएर शिक्षक पददेखि लिएर आजकल डाक्टर पदसम्म बिकाउ छ यो देशमा भनेपछि कसरी कसरी हुन्छ देशको विकास भन्न चाहन्छु म चाहिँ।
अब के गर्नु पर्यो त? सबै यो सबैको समाधान गर्नको लागि के गर्नु पर्यो?
यसको समाधान चाहिँ मलाई के लाग्छ भनेपछि नेपाली जनताले आफैमा मनन गर्नुपर्छ जस्तो लाग्छ होइन। नेपाली जनताहरूले अब राजालाई गाली गर्ने, राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई गाली गर्ने गर्नुहुन्छ। म भन्न चाहन्छु कि जो जो पनि उहाँलाई गाली गरेर यो देशमा बस्नु भएको छ, कृपया आफ्नो नागरिकता त्याग गरेर यो देश छोडिदिनु होला। किनभने जसले देश बनाएको छ उसलाई तपाईँले सम्मान गर्न सक्नु हुँदैन भने यो देश छोडिदिनु नै तपाईँको लागि बेस हुन्छ। तपाईँलाई कुन देशले एकदम सम्मान गर्छ त्यही देशमा जानुहोस्, म त्यही भन्न चाहन्छु। र यो देशको लागि सल्युसन चाहिँ के हो भनेपछि राजतन्त्र चाहिन्छ, जुन चाहिँ दिव्य उपदेशबाट यो देश चल्नुपर्छ र राजाले पनि न्यायलाई प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ। न्याय चाहिँ यो देशको मूल हुनुपर्छ। जुन राम शाहले
राजतन्त्र र गणतन्त्रमा फरक के पाउनु भयो?
राजतन्त्र र गणतन्त्रमा फरक चाहिँ के पाए भनेपछि राजतन्त्र हुँदाखेरि मानिसहरू डराउँथे, अनुशासित थिए भनेपछि अहिले गणतन्त्र आएपछि मान्छेहरू एकदमै छाडा भएका छन्, जे पनि गर्दै हिँडेका छन्, उनीहरूलाई लाज लाग्दैन। फेसबुकमा नाङ्गे पनि मान्छे आउँछन्, केही रेगुलेसनै छैन। फेसबुकदेखि लिएर बाटोमा नाङ्गे हिँड्न पनि मान्छेलाई अहिले डर लाग्न छोडिसक्यो। यही सिंहदरबार अगाडि, संविधान सभा भवन अगाडि पनि नाङ्गे मान्छेहरू देखिएका थिए र न्याय हराएको छ। सबैभन्दा ठुलो कुरा चाहिँ न्याय हराएको छ र भ्रष्टाचार, अनियमितता चाहिँ एकदमै बढेको छ, भाइ भतिजावाद एकदमै बढेको छ। जुन राजाले पनि आफ्नो भाइलाई समेत देश निकाला या जुन जतिसम्मको उहाँले पनिसमेन्ट दिनुभएको थियो धीरेन्द्र सरकारलाई, त्यति पनि उहाँलाई राजकीय पदबाट नि हटाइएको थियो। त्यति चाहिँ अहिले आफ्नो छोराकोले भ्रष्टाचार गर्दा अहिलेको नेताहरूले गर्न सकेका छैनन् र यिनीहरू एकदम नै पतित छन्।
भन्न खोज्नु भएको राजतन्त्र गणतन्त्रभन्दा राजतन्त्र नै राम्रो थियो, राजतन्त्रमा धेरै चाहिँ विकास भएको थियो।
हजुर, भन्नु पर्दा होइन, हजुरले नै आफै नै विचार गर्नुहोस् न। हामी अहिले पनि त्रिभुवन विश्वविद्यालयमै पढ्न बाध्य छौँ, हामी अहिले पनि त्रिभुवन एयरपोर्ट नै चलाउन बाध्य छौँ। खोइ त अरू बनेको खोइ त, बनेको त त्यही बनेकोलाई पनि बचाएर राख्न नसक्ने अवस्था छ। कालापानी, लिपुलेक, लिम्पियाधुरा खोइ त बाँकी भएको त, खोइ त राजा गएपछि त फिर्ता आउनु पर्ने हो नि त, आएन नि त। खोइ त हामीले सोच्नुपर्ने कुरा सोच्दाखेरि पनि वितृष्णा लाग्छ। देशमा बस्ने अवस्थै छैन, कुन दिन यो देश खत्तम हुन्छ र हामी कहाँ भाग्ने अवस्था छ भनेर सोच्नमा हामी बाध्य छौँ। पढे लेखेको मान्छेहरू देशमा हुनुहुँदैन र जसले बुझ्नु भएको छ उहाँहरू देश छोडेर भाग्नमै व्यस्त हुनुहुन्छ र जसले बुझ्नु भएको छैन उहाँहरू चाहिँ कहिले राजतन्त्र कहिले राजसंस्था अनेक थरी भनेर बाटोमा आउनुहुन्छ, तर कहिले पनि एक हुनु हुँदैन। त्यही भएर राजतन्त्र आउन नसकेको हो। तर यो देशको लागि अल्टिमेट सल्युसन भनेको राजतन्त्र हो, नभए हामी दुई ढुङ्गा बिचको तरुल यो ढुङ्गाभित्र नै हराउने अवस्था हुन्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
सबै चुप लागेर बसेको चाहिँ अलि अचम्म लाग्छ के। त्यसै भएर म चाहिँ देशैभरिका मान्छे जनताहरू सबैलाई आह्वान गर्न चाहन्छु, राप्रपाले गर्ने चाहिँ आउँदो आन्दोलनलाई देशैभरिका मान्छेहरूले सपोर्ट गर्नुहोस्, साथ दिनुहोस् र देशलाई नयाँ एउटा मोड दिनुहोस्। अब यो व्यवस्थाले चल्दैन, अब यो व्यवस्था भएन। राजाहरू भनेको जस्तो पृथ्वीनारायण शाह हुनुहुन्थ्यो, उहाँहरू भनेको देशको लागि जन्मिनु भएको थियो, देशको लागि हुर्किनु भएको थियो। उहाँहरूलाई जन्मेको दिनदेखि यो तैँले यसरी यो देशलाई चाहिँ गर्नुपर्छ भनेर हुँदैन, माया हुँदै हुँदैन अरूलाई, भएन, नेताहरूलाई हुँदा पनि हुँदैन।
राजालाई जतिको देशमा देशको माया यी नेताहरूलाई भएन भन्नु खोज्नु भयो यहाँले?
र यिनीहरू त कस्तो भयो भने अहिलेलाई चाहिँ हामीलाई हाम्रो लिभिङ स्ट्यान्डर्ड चाहिँ एकदम लग्जरियस होस्, हामी आनन्दले बस्न पाओस्, मेरो छोराछोरी आनन्दले बसोस्, पुग्यो के।
व्यक्तिगत मात्रै।
व्यक्तिगतवादी भए नेताहरू, जनताको लागि सोच्नु पर्थ्यो नि त। हामीले त जनताको लागि पो काम गर्नु पर्थ्यो। लोकतन्त्र यो प्रजातन्त्र भनेर किन ल्याएको? प्रजा भनेको के हो? प्रजा भनेको हामी जनता होइन। प्रजातन्त्र भनेको प्रजालाई तन्त्र दिन ल्याएको तन्त्र होइन त यो। खै त तन्त्र कहाँ छ त? त्यही प्रजाले चाहिँ खाना नपाउने, त्यही प्रजाले चाहिँ सबै विदेशी नै।
अब हिजो छाडी अस्ति म एयरपोर्ट गएको थिएँ, तपाईँको आँखाबाट आँसु आयो। मान्छे यत्रो यत्रो सानो सानो सबै 17-18 वर्षका 19 वर्षका बच्चाहरू चाहिँ विदेशी छन्,
होइन, त्यो त राजाको बेलामा पनि जान्थे भन्छन् कि फेरि नेताहरू फेरि।
जाँदैन थिए यसरी। डाटा हेर्नुहोस् न, डाटा निकाल्नुहोस् न, डाटा निकालेपछि थाहा भइहाल्छ नि कसरी कहाँबाट जान्थे, त्यसरी जान्थे। अलिअलि त सबै जनता गइहाल्छ नि, अलिअलि त सोखले जान्छन्, पैसा उनीहरू घुम्न जान्छन्, रमाइलो गर्न जान्छन्, विदेशमा विदेशको प्रगति हेर्न जान्छन्, त्यो आफ्नो ठाउँमा छ। हामी त यहाँ भाँडा माझ्न गइरहेछौँ, मेहनत मजदुरी गर्न गइरहेछौँ, बाथरुम सफा गर्न गइरहेछौँ। त्यो दुःख लाग्दो कुरा हो। आफ्नो देशमा यत्रो बिना अपर्च्युनिटी छ, एउटा यो जडीबुटी मात्रै एउटा चाहिँ राम्रोसँग चाहिँ हामीले कसैलाई दिएर ल राम्रो व्यवस्थापन गर्न ल गर्नु भनेर विदेशबाट आएका कतिजना युवाहरू अहिले चाहिँ रोजगारी नपाएर उनीहरूलाई ल तिमीहरू व्यवस्थापन गरिखाऊ, यो जङ्गलमा यो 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 रोप, यो यो चाहिँ गर्नु हुँदैन भनेर उनीहरूलाई नियम कानुन दिनुहोस् त, जति पनि गरेर खान्छन्। नेपालमा कति गर्ने काम छ नि, तर सरकारी नीतिले गरेर मान्छे तर्सिन्छन्, सरकारी नीतिले गरेर दुःख हुन्छ। 1 करोड लगाएर चाहिँ के अरे तपाईँले व्यवसाय सुरु गर्नुहुन्छ, 1 करोड तपाईँले घुस खुवाउनुपर्छ, कहाँबाट ल्याउँछ युवाले?
जस्तो तपाईँहरूले भन्नुहुन्छ कि यो व्यवस्थाले हुँदैन, यो व्यवस्थाको विकल्प भनेको राजा नै हो भन्नुहुन्छ। तर अहिलेका व्यवस्थाका चाहिँ व्यवस्थाधारीहरू के भन्छन् भने यो व्यवस्था यतिको सुन्दर अरू व्यवस्था हुन सक्दैन भनेका छन् क्या। के हो यो फेरि?
होइन, यो त तपाईँले नि बुझ्नु भएको छ, तपाईँले सोध्नु नै यो मलाई त अलिकति मूर्खतै लाग्यो है। बस माफ गर्नु होला तपाईँलाई, होइन होइन, तपाईँले देख्नु भएको छैन, मैले मात्रै भने हो, तपाईँले पनि त देखिरहनु भएको छ, तपाईँ पनि त यही देशको नागरिक हो, तपाईँले पनि त बुझिरहनु भएको छ के भइरहेछ हाम्रो देशमा।
त्यो सुन्दर व्यवस्था होइन त्यसो भए?
तपाईँलाई आनन्द छ यहाँ बसेर? तपाईँले यो पत्रकारिता पेसा गरेर तपाईँको जीवन चलिरहेछ, गुजारा आनन्दले चलाएको छ, नेताहरूको लग्जरी जस्तो लाइफ तपाईँको छ, तपाईँले छोरछोरीलाई पढाउनलाई टेन्सन छैन, अनि कसरी कसरी सुन्दर व्यवस्था छैन?
भनेको नेताले भने जस्तो यो व्यवस्था सुन्दर होइन त्यसो भए?
बिल्कुलै छैन, बिल्कुलै छैन। सिद्धिसक्यो, सिद्धि नै आँटेका छौँ हामी। अब कुन दिन कहाँ गएर कोल्याप्स हुने हो अर्थतन्त्र त्यो थाहा छैन, सबै सिद्धिसक्यो। मेरो विचारमा चाहिँ एकदमै गाह्रो छ।
भनेको राजाको विकल्प छैन त्यसो भए?
राजाको विकल्प कस्तो भने राजा पनि हामीले एकदम त्यो अहिले चाहिँ पुरै पहिला जस्तो शासकीय राजा खोजेको होइन, एउटा चाहिँ राम्रो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ, जवाफदेहिता हुन्छ प्रत्यक्ष निर्वाचितलाई। बालेन शाह हेर्नुभएको छैन अहिले, जवाफदेहिता छ नि त उसमा, किनभने ऊ स्वतन्त्र थिए र प्रत्यक्ष निर्वाचित थिए, जवाफदेहिता छ उहाँमा।
हो।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नभइकन यो देशमा जवाफदेहिता हुँदैन। अलङ्कारिक राष्ट्र के अरे हाम्रो चाहिँ सांस्कृतिक राजा हुनुपर्छ र प्रत्यक्ष निर्वाचित यो देशमा, मेरो पर्सनल है यो विचार, यो देशमा चाहिँ प्रधानमन्त्री हुनुपर्छ। त्यसले के हुन्छ भने जिम्मेवारिता बोध हुन्छ। तपाईँलाई जनताले जितेर पठाएको नि, यहाँ त के छ भने सबै होइन, कसरी हुँदै होइन, हुँदै होइन, हुँदै होइन, हुँदै होइन।
अहिलेका पनि त जनताले जितेर पठाएको छ नि होइन, उनीहरू जनताले पठाएको फेरि कसरी होइन, कसरी
त्यसमा म तपाईँलाई प्रुफ गरेर बताइदिन्छु नि।
भन्नुहोस् त?
तपाईँको देशैबाट सांसद आउँछ, सांसदहरूले चुनेर पठाउँछ नि प्रधानमन्त्री, कहाँबाट देशले चुनेर पठाउँछ? त्यो त सांसद चुनेर पठाएको हो देशले त, जनताले त सांसद चुनेर पठाएको, तपाईँलाई प्रधानमन्त्री बन्न चुनेर पठाएको हो होइन।
है त्यही जनताले चुनेको व्यक्ति होइन त प्रधानमन्त्री पनि बन्ने त, सांसदै चुने पनि।
त्यो भएन नि, भएन भएन भएन, होइन, प्रधानमन्त्री नै हुनुपर्छ प्रत्यक्ष निर्वाचित।
ए
त्यसले जिम्मेवारिता बोध हुन्छ। मलाई जनताले यसरी जितेर पठाएको छन्, 5 वर्षमा म जान्छु। अब यहाँ त के छ भने आज म आफ्नो के अरे मान्यहरूलाई फकाएर म आज प्रधानमन्त्री हुन्छु, फेरि 5 वर्षपछि फेरि मै प्रधानमन्त्री हुन्छु, फेरि त्यही मान्य आउँछन्, फेरि मै प्रधानमन्त्री हुन्छु। कति खाने हो प्रधानमन्त्री, कति मान्य खाने, कति मन्त्री खाने?
भनेको तपाईँले घुमाउरो ढङ्गले भन्नु खोज्नु भएको अहिलेका महानगरपालिकाका मेयर बालेन शाह जस्तै प्रधानमन्त्री चाहियो देशको भन्नु खोज्नु भएको त त्यसो भए?
एकदम हो, त्यस्तो प्रत्यक्ष निर्वाचित अहिले धेरै मान्छेहरू क्यान्डिडेट धेरै छन् होइन, राजेन्द्र लिङ्गदेन छन्, ज्ञानेन्द्र शाही छन्, रवि लामिछाने त अब यस्तै हो होइन, अहिलेलाई यस्तो यस्तो कुरा चलिरहेछ, उहाँको पनि हेरविचार गर्नै पर्छ।
रवि लामिछाने होलान्।
अब यो हाम्रो रविन्द्र मिश्र छन्, कति नेताहरू छन् नि त होइन, अरू पार्टीमा पनि राम्रो नेता छन्, फेरि हाम्रै पार्टीमा मात्रै भने होइन, अरू पार्टीमा पनि राम्रो नेताहरू छन्। ती मान्छेहरूबाट सबैबाट निकालेर चाहिँ एउटा राम्रो अहिले चाहिँ सरकार गठन हुनु पर्यो क्या। यो जहिले पनि जहिले पनि जहिले पनि जनता मरेर यसरी, जहिले पनि जनता बेचेर यसरी खाएर चाहिँ कति दिनसम्म चाहिँ यिनीहरूको चल्छ त जिन्दगी?
तपाईँहरू चाहिँ राजा चाहियो भन्नुभएको छ। राजा चाहिँ अहिले विभिन्न ठाउँका मठ मन्दिरहरू पीठहरू दर्शन गर्दै हिँड्नु भएको छ, भारत पुग्नु भएको छ उहाँ त अहिले त। अब राजालाई चासै छैन, प्रजालाई यति धेरै हतारो किन हो खासमा?
होइन, त्यो चासो नभएको होइन नि त। उनले पनि धर्म कर्म यो सबै गरेको, यो राष्ट्र बचियोस्, किनभने उनलाई पनि थाहा छ, राजालाई पनि थाहा छ कि अहिले मेरो देश कहाँ गइरहेछ भनेर त राजाले पनि बुझेको छ नि, राजाले पनि बुझेको छ।
ए ए
त्यही भएर उनले चाहिँ यो धर्म कर्म यताउति, उनी पहिलादेखि नै सांस्कृतिक मान्छे हुन्, हिँड्ने डुल्ने त्यो त उनीहरूले गर्न पाउनै पर्यो नि। त्यो उनलाई मतलब नभएको, देशको मतलब नभएको हो र मतलब भएर नै यति एक्टिभ भएर हिँडिरहेछन्, मतलब नभएर होइन।
भनेको देशको बिग्रिँदो परिस्थितिलाई चाहिँ समाधान होस् भनेर भगवानको देवालयहरू
कसरी सुधार्ने त अब? होइन, अफकोर्स मेरो विचार चाहिँ त्यस्तै छ है। किनभने भन्नुहोस् न, तपाईँको उहाँको हातमा त केही पनि छैन नि त, उहाँले सर्लक्क अहिले केही चेन्ज गर्न सक्नुहुन्न। त्यो चेन्ज गर्न नसकेपछि त अब यही त हो बाटो होइन। जनताले बाटो चारो गर्ने तताउने हो। राजाले आएर त म होइन राजा बन्छु भनेर भन्ने त छोड्दै छोड्दैन थियो नि, उनले त सैनिक शासन लगाइदिन्थ्यो होला
नेताहरूले त भनेका छन् राजालाई यदि राजनीति गर्नु मन छ भने चुनाव लडेर आउँदा हुन्छ, उनलाई पनि चाहिँ यो व्यवस्थामा त्यो स्थान छ भनेका छन् के फेरि।
होइन। उनलाई राजतन्त्रको यस्तो विघ्न लोभ थियो भने त्यतिखेर सर्लक्क छोडेर ल मेरा जनता नमार्नु, म चाहिँ छोडेर म नारायणहिटी छोड्ने, कुर्सी छोड्ने भनेर जाँदैन थिए। उनलाई त्यस्तै सत्ताको मोह भइदिएको भए, सत्ताको मोह उनलाई छैन, उनलाई छ जनताको पिर, जनताको चिन्ता, त्यो हो कुरा है।
हस्, धन्यवाद।
धन्यवाद, thank you so much सबैजनालाई।
आज पृथ्वी जयन्ती एकता दिवसको रूपमा चाहिँ यसरी मनाइरहनु भएको छ होइन। 108 फिट लामो माला चाहिँ हजुरले भर्खर माल्यार्पण पनि गर्नुभएको छ। आजको दिनलाई कसरी लिनुभएको छ?
विशेष आज चाहिँ हामी नेपाली हौँ भनेर नेपालीको वास्तविक अर्थ बुझिएको दिन पनि हो। हामी नेपाली हौँ भनेर गौरव गर्ने दिन हो र नेपाली हौँ भनेर गौरव गर्ने दिनकै लागि विशेष रूपमा मैले हेर्छु। यदि आज पृथ्वीनारायण शाह यो देशमा नजन्मिनु भएको थियो भने अनि गोरखनाथको कृपा उहाँमा थिएन भने वास्तवमा आज हामी नेपाली हुन पनि सक्दैनथ्यौँ। उहाँकै एउटा प्रेरणा, उहाँकै आशीर्वादले गर्दा हामी आज यो दिव्य देशमा जन्मिन पाएका छौँ है। त्यही भएर पनि बढिया खुसी छौँ हामी।
आज एकता दिवसको रूपमा लिन्छ होइन। अहिलेको यो माहौल हेर्दाखेरि हामीले एकता दिवस भनेर भन्न सक्ने अवस्था छ?
यस्तो छ, भाइ फुटे गवार लुटे भन्छ होइन। एकता वास्तवमा एकतालाई खलबल्याउने काम चाहिँ विदेशी शक्तिबाटहरू भयो र विदेशी शक्तिको नजरमा हाम्रा केही नेताहरू झुकेको कारण, बिकेको कारणले गर्दाखेरि आज नेपालीहरू एकताको बन्धनमा बाँधिन सकेका छैनौँ। यो चाहिँ एकदम दुःखका साथ भन्नै पर्छ हामीले। हाम्रा देशका उच्च ओहदामा बसेका नेताहरू एकता नचाहेर विदेशीको आफ्नो घरको बुवालाई पूजा गर्न छोडेर विदेशी घरका बालाई पूजा गर्न थालेपछि चाहिँ यो अवस्थाहरू सिर्जना भए। अब यसको समीक्षा त एक न एक दिन पक्कै हुनेछ होइन। आज राष्ट्रिय एकता दिवसको दिन पनि हाम्रा नेताहरू अब एकताका साथ देश अगाडि बढाउनुपर्छ भन्ने भिजनमा नहिँड्नु भनेको एकदम दुःखका कुरा हुन्। पृथ्वीनारायण शाहले सिकाएका आदर्शका कुराहरू बिर्सेर लेनिन र मार्क्सका आदर्शमा हिँड्ने यी पटमूर्खहरूलाई भन्नु केही पनि छैन हामीले होइन। यो एकता खलबल्याउने काम चाहिँ हाम्रै नेताहरूबाट भएको हो। अब यिनीहरू सुध्रिन जरुरी छ।
के देख्नुहुन्छ अब एकता हुनको लागि चाहिँ आवश्यकता त छ होइन, भविष्यवाणी के गर्नुभएको छ? एकता हुन सम्भव छ कि छैन? तपाईँले भविष्यवाणी पनि गर्दै आउनुभएको छ।
यो नै ज्योतिषी विज्ञान अर्कै विज्ञान हो, यहाँ तपाईँले सोधेको प्रश्नको अर्थ अर्कै लाग्छ होइन।
ज्योतिष विज्ञानले चाहिँ के भन्छ?
ज्योतिष विज्ञानले एकता खोज्दैन, एकता खोज्छ, तर यो तरिकाको भविष्यवाणी गर्न पनि मिल्दैन होइन। एकता भनेको कसरी कायम हुन्छ भन्दा वास्तवमा देशमा चाहिँ सही शक्तिले निर्णय लियो अथवा सही शक्तिको नेतृत्वमा यो देश चल्यो भने चाहिँ वास्तवमा एकताको एउटा माहौल बन्छ, नभए यिनीहरूबाटै हो भने त आश नगर्दा हुन्छ हामीले।
आजको अवस्था हेर्दा, आजको माहौल हेर्दा र योभन्दा हामीले इतिहास पल्टाएर हेर्दाखेरिको माहौल एकता दिवसको रूपमा लिँदाखेरि पहिले र अहिलेकोमा चाहिँ के फरक पाउनुहुन्छ?
पहिले र अहिलेमा हामी शोकिनतामा, शोकमा डुब्न थाल्यौँ क्या एकदम। हामी भने नि मै खाउँ मै लाउँ, यो अवस्थामा हामी छौँ र यही कारणले गर्दा एकता हाम्रो केन्द्रबिन्दु हुन सकेन होइन। यहाँ मै ठुलो त भन्दा मै ठुलो भन्ने जुन शब्द हाबी भयो, यी चिजहरू हाबी भइसके पछाडि चाहिँ देशको एकता खलबलिएकै छ।
अन्तिममा के भन्नुहुन्छ?
अब म के भन्न चाहन्छु भने हामी नेपाली जनता वीर गोर्खालीका सन्तान हौँ। हाम्रो देशमा रातो रगत छ, यो रातो रगत हुन्जेलसम्म यो देशको धर्म बेच्नेहरू, राष्ट्र बेच्नेहरूलाई चिनी चिनी खेदाउन जरुरी छ। यसको लागि चाहिँ एकता हुन जरुरी छ होइन। यसको लागि चाहिँ सबैजना अब ढिला नगरी यो देश बचाउनु छ भने राधा हाम्रो पृथ्वीनारायण शाहले जसरी टुक्रा टुक्रा राज्यहरूलाई एउटै देश बनाउनु भयो, आज त्यसरी नै फेरि टुक्रा टुक्रा देश बनाइएछ। यसलाई एउटै बनाउनको लागि हामी तमाम नेपालीहरू एकजुट हुन अति आवश्यकता छ।
हस्, धन्यवाद।
गुरु, जनताले अब अधिकांश जनताले राजा राजा भनिरहँदा तपाईँको भविष्यवाणीले के भन्छ त?
जय सब।
राजा फर्केला नि जस्तो कतिको
होइन, एकछिन राजा कहाँ गएको छन् र फर्किनलाई?
गादीमा फर्किनको लागि अब दरबारमा त आउनु पर्यो।
कहाँ, कुन गद्दी? यो नो, तपाईँले सोधेको प्रश्नको ताकुक अर्थ नै छैन, बुझ्नुभयो? राजा कहीँ जानुभएको छैन। Switzerland, Hong Kong, Thailand, America, Canada, Australia, जापानमा गएर बसेका थिए भने पो कहिले फर्किने भन्ने शब्द हुन्थ्यो। त्यस होइन, राजा कहीँ जानुभएको छैन, यही देशमा हुनुहुन्छ। सत्तामा राजा आइराख्नु पर्दैन, सत्तामा सधैँ सत्ता भन्ने कुरो राजादेखि अलग हो। जनताको सामु राजा जहिले छन्। यी दुई चारजना विदेशी भारुवाहरूले देश सब हामी चलाउँछौँ भनेर आएका हुन्, यिनीहरूको पनि ताकत देखिहाल्यो। अब यिनीहरू आफै पन्सिँदैछन् त।